Welcome again guys. आजको यो एडोब इलस्ट्रेटरको हामी पार्ट 3मा पुगिसकेका छौँ र फाइनल्ली हामी लोगो क्रिएसनको फर्स्ट स्टेजमा आइसकेका छौँ। पहिलाको पार्टमा हामीले डिस्कस गऱ्यौँ कि what are the fundamentals of logo design त होइन, लोगो डिजाइन किन चाहियो, कसरी गर्ने र कुन चाहिँ आधारमा कस्तो स्ट्यान्डर्डमा चाहिँ लोगो डिजाइन गर्न सकिन्छ त भनेर हामीले पहिलाको पार्टमा सिक्यौँ। र अहिलेको पार्टमा हेर्दाखेरि चाहिँ हामी केही प्र्याक्टिकल जब्सहरू असाइन गर्छौँ है त। हामी जति पनि गर्छौँ एडोब इलस्ट्रेटरमा गर्छौँ, त्यही भएर एडोब इलस्ट्रेटर खोलेर मैले सुरु गरेँ। एडोब इलस्ट्रेटर खोल्दाखेरि हाम्रो न्यू फाइल इम्प्लिमेन्ट गर्नुभन्दा अघि जुन हाम्रो फर्स्टमा आउने जुन स्क्रिन छ त्यसमा तपाईँहरूले याद गर्नुहोला, हामीलाई स्पेसिफिक टुल्सहरू चाहिन्छ लोगो डिजाइनको लागि। त्यसको लागि हामीले यहाँ टपमा इसेन्सियल्स भन्ने जुन यो टुल बार अप्सन छ त्यसमा क्लिक गर्नुहोला है त। त्यसमा सेलेक्ट गर्नुहोला र त्यसमा सेलेक्ट गरिसकेपछि जुन यो रिसेट इसेन्सियल्स भन्ने छ त्यसमा पनि सेलेक्ट गर्नुहोला। किन भन्दाखेरि त्यसले गर्दा हामीलाई लोगो डिजाइनको लागि स्पेसिफिक टुल्सहरू अभाइलेबल गरिदिन्छ। र यति गरिसकेपछि हाम्रो न्यू फाइल बनाउनुको लागि फाइलमा गएर न्यू फाइल क्रिएट गर्नुहोला। र यति गर्दाखेरि हाम्रो लोगो डिजाइनको लागि चाहिने भनेको बेसिक प्रिसेटहरू होइन, बेसिक फन्डामेन्टल यो पेज अप्सन्सहरू जुन लेआउट अप्सन्सहरू राखिराखेको हुन्छ डिफल्टली, त्यो चाहिँ हाम्रो प्रिन्टमा होस्। प्रिन्टमा भयो भने हामीलाई पछिको लागि पनि सजिलो हुन्छ। र साइज चाहिँ लेटरमै राख्नु, एफोमा चेन्ज नगर्नु, लेटरमै राख्नु, किनभने यो चाहिँ स्ट्यान्डर्ड हो एउटा, त्यही भएर। अनि नेम भनेको एउटा लोगो क्रिएसन भनेर राखिदिन्छु अहिलेको लागि, लोगो ड्यास क्रिएसन। र यति गरिसकेपछि हाम्रो जुन ओरिएन्टेसन छ हामी अहिले ल्यान्डस्केपमा गर्छौँ, पोर्ट्रेटमा कुनै कुनै बेला काम लाग्छ, अहिलेको लागि भने हामी ल्यान्डस्केपमा ट्राई गर्छौँ। र ओके थिचेपछि जुन हाम्रो आर्टबोर्ड आउँछ त्यसलाई म भ्यूमा गएर फिट आर्टबोर्ड इन विन्डो, यसले के गर्छ त भन्दाखेरि आर्टबोर्डलाई चाहिँ ठ्याक्कै विन्डोमा फिट गरिदिन्छ हामी, ताकि जुम गर्नलाई सजिलो होस्। र फर्स्टमा हामी के गर्छौँ त भन्दाखेरि तपाईँले लोगो डिजाइन गर्दाखेरि कुनै कुनै स्केचहरू गरेर होला, केही त डिजाइन माइन्डमा आएको होला, त्यसलाई त्यसलाई पेपर वर्कमा पब्लिस गरेको होला, त्यसलाई चाहिँ फर्स्टमा हामी इम्पोर्ट गर्छौँ। इम्पोर्ट गर्नलाई मैले अहिलेको लागि भने डिफल्ट ट्विटरको लोगोलाई रिक्रिएट गर्ने भनेर सोचेको छु। त्यसको लागि फर्स्टमा फाइलमा गएर हामी प्लेस, जुन यो प्लेस छ प्लेसमा क्लिक गर्छौँ र प्लेसमा क्लिक गरेपछि तपाईँले हेर्नुभएको लोगोलाई चाहिँ सेलेक्ट गर्छौँ। अहिलेको लागि मैले ट्विटर स्केच भनेर राखेको छु र यसलाई प्लेस गर्ने बित्तिकै हाम्रो के आउँछ त भन्दाखेरि ओके ट्विटर स्केच, यसलाई म प्लेस गर्छु। र प्लेस गर्ने बित्तिकै यस्तोवाला हाम्रो कर्सरमा चाहिँ हाम्रो इमेज चाहिँ अड्केर आउँछ है त। इमेज अड्केर आउँदाखेरि हामीले जता पनि क्लिक गऱ्यौँ त्यतातिर हाम्रो यो रिफरेन्स इमेज चाहिँ प्लेस हुन्छ। र मैले यति साइजमा रिफरेन्स इमेज चाहियो र यसलाई पेस्ट गरिदिएँ। र यो भनेको हाम्रो रिफरेन्स इमेज हो, यसलाई हेरेर हामी यतातिर लोगो क्रिएट गर्छौँ। र त्यसको लागि हामीलाई यो लोगोलाई चाहिँ ट्रेस गर्न पनि सकिन्छ। ट्रेस गर्नको लागि के गर्छौँ भन्दाखेरि कन्ट्रोल र अल्ट एकैचोटि थिचेर यसलाई ड्र्याग गर्छौँ र त्यसमा पनि सिफ्ट थिच्नुभयो भने यसले होरिजेन्टल्ली ड्र्याग गर्छ, होरिजेन्टल्ली कपी पेस्ट गर्छ र यतातिर साइडमा कपी पेस्ट गर्छ। र यति गरिसकेपछि हाम्रो यो जुन लेयर्स भन्ने छ, लेयर्स भन्ने यतातिर यदि आएको छैन भने यो साइडको टुलबारमा यो वाला लेयर्समा क्लिक गरेपछि लेयर्स आउँछ। र लेयर्समा हामीले फर्स्टमा रिनेम गर्छौँ है त, रिफरेन्स भनेर रिनेम गर्छौँ। र रिफरेन्स जुन यो इमेज छ हामीलाई यसलाई मुभ गर्नु छैन। हामीले लोगो डिजाइन गर्दाखेरि रिफरेन्स इमेजलाई कहिले पनि मुभ गर्दैनौँ, त्यही भएर यसलाई चाहिँ म पहिला लक गर्छु। यतातिर यो सेकेन्ड बक्समा क्लिक गर्ने बित्तिकै लक हुन्छ। र लक गरिसकेपछि जुन यो इमेज छ हाम्रो इमेज चाहिँ मुभ गर्न मिल्दैन। र यति गर्ने बित्तिकै म चाहिँ अब नयाँ न्यू लेयर क्रिएट गर्छु। न्यू लेयर के गर्नलाई भन्दाखेरि हाम्रो जुन डिजिटल लोगो रिक्रिएट गर्छौँ त्यसको आउटलाइनहरूदेखि लिएर सबै फिल स्ट्रक्चरहरू सबै चाहिँ यसमा न्यू लेयरमा बनाउँछ हामी। न्यू लेयरलाई रिनेम गरौँ, लोगो भनेर राखौँ। र लोगो राखिसकेपछि make sure you click here, हाम्रो जति पनि आर्टवर्क छ हैन, डिजिटल लोगोको पार्टहरू छ, स्ट्रोक्सहरू छ, सबै चाहिँ यो लेयरमा बनोस्, यो लेयरमा नबनोस्। त्यही भएर यसलाई क्लिक गर्नुहोस् र यसलाई क्लिक गरिसकेपछि यतातिर अब यो लेयर हामीलाई चाहिएन, यसलाई हाइड गरिदिनुहोस् र हामी यो जति पनि काम गर्छौँ अब यसमा गर्छौँ है त। यसमा फर्स्टमा गर्ने त के हो भन्दाखेरि आउटलाइन क्रिएट गर्छौँ। यो जुन इमेजमा हेर्न सक्छौँ हाम्रो स्केचमा आउटलाइन के के छ त, यो आउटलाइन हो, यो आउटलाइन हो, आउटलाइन, आउटलाइन, आउटलाइन। यसलाई रिक्रिएट गर्ने कोसिस गर्छौँ। यसलाई रिक्रिएट कसरी गर्छौँ त भन्दाखेरि हाम्रो फन्डामेन्टल सेप्सहरू युज गरेर। फन्डामेन्टल सेप्स भन्नाले के बुझिन्छ, सर्कल्स, रेक्ट्याङ्गल्स हैन, अरू धेरै फन्डामेन्टल्स प्रपर्टीहरू छ, स्टार, पोलिगन, इलिप्स, यताउति धेरै छ। यसको लागि चाहिँ बेस्ट सुटेड भनेको एउटा सर्कल हो। सर्कल ड्र गर्नलाई के गर्नुपर्छ, इलिप्स। हाम्रो इलिप्स टुलमा जाने अथवा एल थिच्नुहोस्। एल थिचेपछि हाम्रो इलिप्स टुलमा गइसकेपछि जति पनि सर्कल बनाउँछौँ त्यो चाहिँ सिफ्ट थिचेर लेफ्ट क्लिक ड्र्याग गर्ने, पर्फेक्ट सर्कल बन्छ। र यसको लागि भने म चाहिँ यो फर्स्ट हेडको लागि जान्छु। हेडको लागि गर्नलाई के गर्नुपर्छ, सिफ्ट एन्ड क्लिक, हेडकोसँग ठ्याक्कै म्याच गरौँ। र अहिलेको लागि हामीलाई फिल चाहिएन, त्यही भएर फिललाई हामी ननमा, यो जुन हाम्रो स्वाच कलर छ यसमा ननमा क्लिक गर्छौँ र फिल चाहिएन। स्ट्रोकलाई अलिकति बढाइदिउँ, स्ट्रोकलाई टु पोइन्टको स्ट्रोक जति हुन्छ र यसलाई क्लिक गरेर ड्र्याग गर्छौँ है त। ड्र्याग गरेर पर्फेक्ट ठ्याक्कै हाम्रो हेडको स्ट्रक्चरमा म्याच गर्न खोज्छौँ। अलिअलि मिसम्याच भए पनि केही फरक पर्दैन, किनकि हाम्रो यो वायर फ्रेम मोडमा हुन्छ। वायर फ्रेम मोडमा गर्दाखेरि चाहिँ खासै फरक पर्दैन। यति गरिसकेपछि हाम्रो हेड बन्यो। हेड बनेदेखि नै हाम्रो आउटलाइन जुन लाइनहरू छ, हाम्रो विङ्ग्सहरू, टेल्सहरू, बडीहरू, र यसलाई क्रिएट गर्नलाई पनि सेम सर्कल हामी बारम्बार युज गर्न सक्छौँ। र त्यस्तै गरी म अहिले के क्रिएट गर्छु भन्दाखेरि इलिप्सबाटै क्रिएट गर्छु। बडीको लागि अलिकति ठुलो चाहिने रहेछ, त्यसको लागि मैले सिफ्ट एन्ड ड्र्याग गरेँ र यसलाई स्केल गरेर ठ्याक्कै मिलाएँ, बडी बन्यो। र त्यस्तै गरी अर्को सर्कल विङको लागि मैले ड्र्याग गरेँ र यसलाई मेन्टेन गर्न थाल्यो भने ठ्याक्कै मिल्छ है त। यतिसम्म गऱ्यो भने हाम्रो विङको फर्स्ट पार्ट बन्यो। त्यस्तै गरी अर्को विङ, तलको विङको पार्टमा गर्ने भनेको हामीले सबै सेमै हो। यसलाई रिक्रिएट गर्नलाई यति गरेँ र त्यस्तै गरी अर्को विङ। यस्तो फन्डामेन्टल सेप युज गऱ्यो भने चाहिँ हामीलाई एकदम सजिलो पनि बन्छ र यो स्ट्यान्डर्ड वे पनि हो, एउटा एक तरिकाको स्ट्यान्डर्ड वे पनि हो। र पछि तपाईँहरूले कुनै लोगो डिजाइनको जबहरू फ्रिल्यान्स गर्न चाहनुहुन्छ भने यो प्रोसेस युज गर्यो भने तपाईँको लोगो स्ट्यान्डर्ड पनि बन्छ। र पछि पछि कुनै क्लाइन्टहरूलाई गोल्डन रेसियो सेटिस्फाई गर्नुपर्ने हुन्छ, तिनीहरूको रेस्ट्रिक्सन हुन्छ, त्यति बेला पनि एकदम सजिलो पर्छ, किनभने गोल्डन रेसियोमा हामीले युज गर्ने भनेको सर्कलै हो। सर्कल विथ पर्फेक्ट रेसियो भनेर पनि भन्छ, त्यो सेटिस्फाई गर्नलाई सजिलो हुन्छ। र अहिले हामीले जति पनि गरिरहेछौँ यो चाहिँ एउटा सानो सर्कल युज गरेर कम्प्लेक्स लोगो डिजाइन गरिरहेछौँ है त। र मैले जुन यो म्याच गरिरहेको छु त्यो सबै त्यसकै लागि हो। अर्को एउटा पनि चाहिन्छ हामीलाई। यति गरिसकेपछि ठ्याक्कै म्याच हुन्छ। हल्का ठुलो गऱ्यो भने ठिक हुन्छ। र यसलाई फेरि ड्र्याग गरेँ के र म यसलाई अलिकति पर्फेक्टली म्याच गर्न कोसिस गरिरहेको छु। यसलाई अलिकति म्याच नभए पनि खासै फरक त पर्दैन, जस्ट हाम्रो जुन यो टेल छ, टेलको केसमा चाहिँ अलिकति जुम गरेर मिलाउनु पर्ने हुन्छ है त। जुम गर्दाखेरि हामी हेर्न सक्छौँ यो ठ्याक्कै टेलमा म्याच भइरहेको छैन होइन। यति गरेर जुन यो मैले टेल बनाएँ यो चाहिँ ठिक हुन्छ। र त्यस्तै गरी फेरि जुम आउट गरेँ, मैले जुम आउट गरेँ र हाम्रो यो बडी हेड पोर्सन पनि सक्यो, बडी पोर्सन पनि सक्यो र विङ पोर्सन पनि सक्यो।
र हाम्रो के बाँकी भयो त भन्दाखेरि यो पिक पोजिसन बाँकी भयो। त्यसको लागि अब सर्कलले चाहिँ पोसिबल नहोला किनकि यो सार्प पिक छ, त्यही भएर अहिले यसको यो केसमा चाहिँ के युज गर्छौँ त भन्दाखेरि पेन टुल युज गर्छौँ। पेन टुल भनेको हाम्रो कस्टम सेप एन्ड साइजहरू बनाउनुको लागि हो। जस्ट ठ्याक्कै मिल्ने गरी सेप बनाऊ र यसलाई ड्र्याग गरेर हल्का यस्तो टाइपको सेप पनि बनाउनु मिल्छ है त। यति गरिदिउँ र यसलाई क्लोज गरिदिउँ। र यति गरिसकेपछि हाम्रो बेसिक सेपबाट बनाएको यो लोगो चाहिँ क्रिएट गर्न सकिएको छ। र यति गरिसकेपछि हामी हेर्न सक्छौँ के भन्दाखेरि ठ्याक्कै अब कन्ट्रोल why जुन थिच्नुहुन्छ त्यसले गर्दाखेरि तपाईँ वायर फ्रेम मोडमा जानुहुन्छ। वायर फ्रेम मोडमा के हुन्छ त भन्दाखेरि हामीले बनाएको जति पनि जुन यो डिजिटल स्ट्रोक्सहरू छ त्यति मात्र भिजिबल हुन्छ, हाम्रो इमेजहरू भिजिबल हुँदैन, जस्ट स्ट्रोक्स भिजिबल हुन्छ। त्यसले गर्दा हाम्रो इमेजले गर्दा हाम्रो यो डिजिटल लोगोहरूमा कन्फ्युजन चाहिँ घटाउने काम गर्छ है त। यति गरिसकेपछि जति कुरा हामीले गऱ्यौँ अब त्यसलाई नै हामी सेप बिल्डर टुलबाट रिक्रिएट गर्छौँ। र अब कन्ट्रोल why थिचौँ, हामी ब्याक गयौँ र अब सेलेक्ट गरौँ है त। यो पुरैलाई यति हामी जति पनि काम गऱ्यौँ यतिलाई सेलेक्ट गरौँ र जुन यो सेप बिल्डर टुल छ, सेप बिल्डर टुल सिफ्ट एम पनि हो यसको सर्टकट की, यसलाई सेलेक्ट गर्छौँ र जति पनि हाम्रो फिल गर्नुपर्ने रिजनहरू छ त्यसमा सरर ड्र गर्दै जान्छौँ। कस्तो भन्दाखेरि हामी इक्जाम्पलको लागि लिउँ, यहाँबाट हामी ड्र गर्दै जान्छौँ, यो चाहिन्छ, यो बक्स चाहिन्छ, यो बक्स चाहिन्छ, यो पार्ट पनि चाहिन्छ, यो पार्ट चाहिन्छ, यो पार्ट चाहिन्छ, यो पार्ट चाहिन्छ, यो पनि पार्ट चाहिन्छ होइन। हाम्रो यति जति सेलेक्ट गर्नुभयो यो यति चाहिँ एउटा फुल फिल बक्स बन्न जान्छ, रिजन बन्न जान्छ। र यति गर्दै यो पनि चाहिन्छ हामीलाई। र त्यस्तै गरी यो पार्ट चाहिन्छ, यो पार्ट चाहिन्छ, यो हाम्रो हेड पार्ट फुल चाहिन्छ होइन हामीलाई। यति सेलेक्सन गरिदिउँ र यो बिग पार्ट पनि चाहिन्छ। यति सेलेक्ट गरिसकेपछि हाम्रो बडी पार्ट र हेड पार्ट पनि बनिसक्यो। र त्यस्तै गरी हाम्रो विङ पार्ट पनि चाहिन्छ हामीलाई, यो विङ पार्ट चाहिन्छ। र सानो पार्ट जुन छ यो छुटेको, यसलाई कसरी हेर्छौँ भन्दाखेरि जुम गरेर हेर्छौँ, किनभने यो अलिकति सेन्सिटिभ हुन्छ। र यसको लागि पनि हामी same shape builder tool use गर्छौँ र यसलाई सेलेक्ट गरेर ड्र्याग गर्दै जान्छौँ, जहाँ जहाँ चाहिन्छ त्यो पार्ट चाहिँ लिन्छौँ हामी। र यति गरिसकेपछि मलाई लाग्छ करिब करिब हाम्रो सबै चाहिने पार्टहरू चाहिँ सेलेक्ट गरिसकेको, हामी सेलेक्ट गरिसकेका छौँ। र यति गरेर हामी जुम आउट गर्छौँ होइन, जुम आउट गरौँ। र अबको केसमा चाहिँ कन्ट्रोल why थिच्यौँ भने अब हेर्नुहोस् त हाम्रो चाहिने पार्टहरू जति छ, हामीलाई चाहिने यो लोगोमा चाहिने पार्टहरू जति छ त्यो चाहिँ एउटा रिजनमा कन्भर्ट भइसकेको छ। अघि नै अलिकति खाजेको भएको, अहिले चाहिँ राम्ररी देखिने गरिकनै रिजन एउटामा कन्भर्ट भइसकेको छ। र अब यति सेलेक्ट गरेर हामीलाई नचाहिने पार्टहरू जति चाहिँ डिलिट गर्नु छ है त। त्यसलाई के गर्छौँ भन्दाखेरि यो वाला सेलेक्सन टुल होइन, सेलेक्सन टुल नभइकन यो वाला selection tool, direct selection tool चाहिँ युज गर्छौँ। किनभने हामीलाई पुरै पार्टहरू, हामीलाई पुरै सेप्सहरू डिलिट नगरिकन एउटा पोइन्ट पोइन्ट सेपहरू चाहिँ डिलिट गर्नुपर्छ। त्यसको लागि यो डिरेक्ट सेलेक्सन टुल युज गर्छौँ र त्यस्तै गरी ड्र्याग गर्छौँ। यति पार्ट चाहिँदैन हामीलाई, यति पार्ट चाहिँदैन, सो डिलिट। यति पार्ट चाहिँदैन, यति पार्ट चाहिँदैन, सो डिलिट। यसलाई यति पनि चाहिएन, डिलिट। यो यति चाहिएन, डिलिट। यो यति पनि चाहिएन, डिलिट। त्यस्तो गर्दाखेरि ठ्याक्कै एउटा एउटा जुन यो एन्ड पोइन्ट्सहरू छ त्यसलाई सेलेक्ट गरेर डिलिट गर्न दिन्छ यसले। र अहिले यति हेर्दाखेरि हामीले नदेखे पनि जुम गर्दाखेरि चाहिँ अलिअलि चाहिँ बाँकी हुनसक्छ, जस्तो कि यो यसलाई डिलिट गर्नलाई ओके ड्र्याग गरेँ र डिलिट। यतातिर पनि अलिकति बाँकी रहेछ, ड्र्याग गरेँ डिलिट। ओके, यताको अलिकति यसलाई सेलेक्ट गरेँ डिलिट। र त्यस्तै गरी अर्को नचाहिने पार्ट खोज्नुपर्छ र करिब करिब हाम्रो आउटलाइन चाहिँ आइसकेको छ।
र यसको लागि राम्रोसित हेर्नलाई चाहिँ पहिला मैले जुम आउट गरेँ। जुम आउट गरेर चाहिँ के गरेँ भन्दाखेरि वायर फ्रेम मोडमा कन्ट्रोल why थिचेर गएँ र हाम्रो हेर्न सक्छौँ सक्सेसफुल्ली इम्प्लिमेन्ट भइसकेको छ हाम्रो आउटलाइन ट्विटरको लोगो। र अहिलेको पार्टमा चाहिँ वायर फ्रेम मोडमा गएर हेर्दाखेरि थाहा हुन्छ। र अहिले हामी वायर फ्रेम मोडमा नगइकन यसलाई मात्र हाइड गरे पनि हाम्रो ट्विटरको लोगोको आउटलाइन चाहिँ रिक्रिएट गरिसकेको छौँ। आजको पार्टमा चाहिँ यति नै गरौँ। अनि हाम्रो नेक्स्ट पार्टको भिडियोमा चाहिँ यसलाई यो लोगोलाई चाहिँ अब कलर दिने होइन, ग्रेडियन्टहरू दिने, स्याडोइङ दिने, इफेक्टहरू दिनेदेखि लिएर सबै स्याडो इफेक्टहरू दिने सबै कुराहरूको बारेमा डिस्कस गर्छौँ है त। Thank you.